Happy birthday to you. कसको बर्थडे हो सानो आज?
आज हाम्रो बर्थडे के के मिल्यो अरे भनिदिनु त।
बार मिलो, गते मिलो।
स्यालरी त टन्नै पो छ त ल अब। त्यसरी हुन्न आज त खोइ।
आउनु बाहिर, बाहिर आउनु, बाहिर। बिस्तारै बिस्तारै।
के हुन्छ यस्तो यो?
Happy birthday to you.
खुशी की रोशनी है लाया, ये दिन है प्यारा आया, जन्मदिन तेरा।
Happy birthday to you. कसको बर्थडे हो सानो आज? काइन्सको काइन्सको चाहिँ कति आउँछ वर्षमा?
बाबाको। बर्थडे विस गरेँ।
दियो बाबालाई ह्याप्पी बर्थडे विस गरेको हो?
छोरीले माया गरिसक्यो यहीँ।
खै?
छोरो माया गरेको।
अब मोबाइल देखाएर राख्नु भएको छ, अनि कहाँबाट ध्यान हुन्छ त छोराहरूको?
बर्थडे पो हो हाम्रो। ए थाहा छैन हौ, आफैलाई थाहा छैन, बुढो भयो।
अस्ति त बर्थडे बर्थडे गर्थ्यो त नि, भन्थ्यो आज ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन्छ।
खै हाम्रो वाइफहरूले नि बर्थडे विस गर्दैन कि हामीलाई, के हो यस्तो?
ह्याप्पी बर्थडे भनिसक्यो त हो, ह्याप्पी बर्थडे टु you.
मन्दिरमा थिएँ क्या हो, भर्खर उठिँदैछ। निन्द्रामै छ भएछ। अब यहाँनिर कामको प्रेसर, घरको प्रेसर नै कुराले गर्दाखेरि चाहिँ बर्थडे पनि बिर्सेको क्या यो साल त। आमा, आज हाम्रो बर्थडे के के मिल्यो अरे भनिदिनु त।
बार मिलो, गते मिलो।
सबै मिलेर कि खास योचोटि चाहिँ हामी शुक्रबारै जन्मेको हो क्या।
ए हो।
दाजुले फोटो लगाइसक्यो अरे, गएर त्यो काट्नु भन्नु है, केटाहरू उठ्दैन त, गर्दैन त।
को दाजुले? ए, केक काट्नु भन्नु अरे? ए, अँ।
ए, कहाँ भन्नु भयो अरे?
आमाले काट्ने हो कि?
बर्थडे भनेको सबैको सबै कहिले मिल्ने यो यो यसको इङ्ग्लिस डेट चाहिँ मिल्छ भ्यालेन्टाइन डेको दिन, यो सरस्वती पूजाको दिन जन्मेको थियो होइन।
सबै मिलेको छ अरे।
हामी 1 गते शुक्रबार जन्मेको थियो, कहिले मिल्थेन, अहिले योचोटि ठ्याक्क मिलेको, बार पनि मिलेको।
हामी चाहिँ के बार जन्मेको याद छैन।
मिल्थेन। 1 गते त हुन्छ, कहिले बार।
योचोटि चाहिँ सबै मिलेको।
मेरो छोरा चाहिँ मङ्गलबार हो कि बुधबार? बुधबार होइन।
घर सरेको वर्ष हामीले चाहिँ एकदमै धेरै भनौँ न ठक्कै हाम्रो दिन शुभ साइत बार सबै थोक मिलेको छ। ल, जन्मदिनको शुभकामना।
काई चाहिँ शनिबार जन्मेको।
आमाहरूको यहाँ त आमाहरूको साँच्ची कहिले हो ट्याक्कै एक्ज्याक्ट बर्थडे डेट? आमाहरूको नि बर्थडे काट्नुपर्ने।
बर्थडे काट्नुपर्छ।
चाहिँ यहाँनिर टिका लगाउनको लागि पुरै रेडी भइसक्नु भएको छ होइन। यहाँनिर ह्याप्पी बर्थडे छोराहरूको, बुढो भएको छोराहरूको ह्याप्पी बर्थडे मनाउन गइरहनु भएको छ।
होइन, आमा र बुवाको फर्स्टचोटि भेट पनि भएको, संजोग पनि होइन। र प्लस यो वर्ष चाहिँ हाम्रो एकदमै मम्मीले पनि सम्झाउनु भयो, हामीलाई पनि थाहा भएको, जन्मेकै दिन जस्तो गरी सम्झना कसरी भएको छ नि, सबै मिलेछ क्या। जन्मको बार पनि मिलेको छ, गते पनि मिलेछ, होइन त बुवा? के के हो? हामी चाहिँ आज परिवार बसेर बाहिर गएर यसो केक सेक काट्ने।
जन्मिएको मिति त गते त यही हो।
हजुर।
तर बार पनि त्यही बार मिलेको परेको थियो क्या।
मिलेछ, हजुर।
ए,
शुक्रबारै जन्मेको।
अनि हामी चाहिँ योचोटि सबैजना बाहिर गएर केक काट्ने भनेको थियौँ। आज के भन्छ, दियास अलिकति बिरामी भयो, अलिकति बिरामी भएर अनि अलिकति हामीले त्यो बुढेसकाल लागेर हेरौँ बेलुकासम्म के हुन्छ बा, काटिन्छ कि के थाहा। बुढेसकाल लागेपछि चाहिँ बर्थडे मनाउन पनि मन लाग्दो रहेन रहेछ। फ्रिजमाथि देखेको थिएँ क्या।
ए, फ्रिजमाथि छ मम्मी।
भोलि छोराको बर्थडे छ, भोलि छोराको बर्थडे चाहिँ
अब छोराको बर्थडे मनाउनु बेला आइरहेको छ त।
केटाकेटीको हो क्या मनाइदिने, बुढाबुढीको होइन। तर
त्यो माथि फेरि सँगै सँगै परेको क्या हाम्रो सबैको।
अब हाम्रो यो भिडियो आउँदाखेरि चाहिँ त भ्यालेन्टाइन डेको दिन भिडियो आयो, तर हाम्रो छोरोको बर्थडे चाहिँ भ्यालेन्टाइनको दिन, हाम्रो चाहिँ भ्यालेन्टाइन दिनको
अगाडि इभमा तपाईँहरूको, भ्यालेन्टाइनमा चाहिँ छोराको। भेटेँ म।
बत्ती छ। ल, आमा, के दुई शब्द केही जाओस् त। हाम्रो आमा बुवा पहिलोचोटि
हामीले आमा र बुवासँगै बर्थडे मनाएको त हुन त पहिले त हुन्थ्यो नि।
पहिला पनि मनाउनु भयो।
मलाई सबैभन्दा चाहिँ आमा बुवाको मनाइदिनु चाहिँ मन छ जहिले।
आमा बुवाको चाहिँ नागरिकता हेर्नु पर्ने भए।
नागरिकता होइन, मङ्सिर र
मङ्सिरमा हो नि मेरो त।
बुवाको त मङ्सिरमा।
आमाको असोज होइन, असोजमा हो, अब हेर्नुपर्छ।
आमाको एनिभर्सरी चाहिँ कस्तो रहेछ? एनिभर्सरी चाहिँ कहिले बिहे गर्नु भएको छ चाहिँ?
कति कति बिहे गर्नुभयो तपाईँहरूले?
एनिभर्सरीमा फेरि बिहे गराइदिनु पर्छ।
एनिभर्सरी मनाइदिनु मन लागिरहेको थियो मलाई।
22 गते न कति हो?
कहिले?
हो?
सब गइसकेको छ।
होइन, रातो होइन, यो पहिले।
ल बल्यो बाबाहरूको बर्थडे आज है। र आउँछ र।
कि तपाईँ रातो
होइन होइन, दुइटै हुन्छ। आउनु त, दिव्यानी बस्छ नि त। हाम्रो बर्थडे हो, उनीहरू नबस्दा नि हुन्छ।
बिहान पनि टिका लाउने हो।
तिमी पनि बस्छ त्यहाँ बस्नु।
जन्मदिनको शुभकामना बुवाको। नेवारको त खास यही हो।
जुरेको दिन।
जन्मिएको दिन हामीहरू बाबा आमाले नै लाउनु पाइयो।
हजुर।
नयाँ घरमा छोराहरूको कुकिज।
के हो कुकिज? प्लेटमा ल्याएको हुन्थ्यो नि।
अब दिउँसो हेरौँ न के के गर्नु हुन्छ।
कौन आयो हाम्री घर में? कायरा नि उठ्यो क्या हो? अम्मी, मेरो कान्छी पनि उठ्यो, अबुई, मेरो बाबी उठ्यो। आऊ त, बाबाहरूको ह्याप्पी बर्थडे भइरहेछ यहाँ, बाबाहरूको ह्याप्पी बर्थडे भइरहेछ। मेरो बाबा उठ्यो।
ल भयो। एकैचोटि छ त, जन्मिनु पनि फाइदा पो छ त। होइन आमा? आमाले पारा ल्याउनुहुन्छ नि। पर्दैन, फुल दिनु भयो भइहाल्यो त। पर्दैन। ए ल हेर, पर्दैन आमा।
सरकारले
स्यालेरी त टन्नै पो छ त। ल अब ल, त्यसरी हुन्न आज त। बुवा बस्नु त, बुवा यहाँ बस्नु त, आज त खुट्टा ढोकिनु होइन, आज ढोक्नु यहाँ। हजुर, होइन, ढोक्नु पर्छ हुन्छ। आमा, होइन, एक एकवटा खुवाइदिनु यो ल, एक एकवटा दिनु सक्नु यहाँ खुवाइदिनु भनेको।
अन्डा
यो त भयो, सारथी
एक एकवटा
मिठा हुन्छ ए।
ल, यही हो। नहेरौँ है। नातिलाई पनि टिका लगाइदिनु आमा।
ल ल।
एकछिन एकछिन पक्नु, हामी कुरा गरौँ न। ल, खुट्टा ढोको। यो चाहिँ मलाई आमाहरूले दिनुभएको। हात्ती हुनुपर्ने होइन रे खास। ए छोराहरूलाई हात्ती रहेछ, हात्ती रहेछ। ल आमा लिनु त। होइन होइन, छोराहरूलाई जे भयो नि यो पनि यसो नलिनु होला के बुवा? लिनु लिनु, बुवा फिर्ता दिएको होइन।
अब यस्तो आमाको बुवाको कमाइ हामीले खाइयो, अब भनेको छोराहरूको खाने बेला भयो भनेर यसले फिर्ता दिएको ठिकै हो।
ल लिनु नि।
खाली ढोग न।
ल लु, ल्याउनु नि त, खाली ल्याउनु, लिनु लिनु।
खुट्टा चाहिँ यिनीहरूलाई नढोग।
अनि लिन पनि भन्नुभएको छ बुवाले। आयो आयो। ल ल बुवा, ल।
पैसाको माया हुन्छ नि त होइन बुवा?
ल भाइ, आमालाई पनि ल। अब अरू दिनलाई अझै कमाएर।
ल
बुहारी छोराको बारे नि हल्का यसो टिका लगाइदिनु नि त।
ल।
बुहारीहरूले नि किन लगाइदिनु भनेको थाहा छ? तिमीले पनि दिनु पर्यो मम्मीहरूलाई। तपाईँहरूले कमाउने बाटो खोजेको
टिकी लाउन हौ, बुहारी टिकी लगाइदिनु।
होइन होइन, नातिले दिनु पर्यो।
टिकी लगाइदिनु। नातिले टिकी लगाइदिनु।
कमाइ हुन्छ भनेर।
अब बुवालाई नातिलाई
नातिहरूलाई पर्दैन, हामीलाई पर्दैन, नातीहरू।
लगाइदिनु, उठेर त्यहीँ टिका लगाइदिनु, खाली यहीँ छन् नातिहरू।
टिका त आज सबैले लगाइदिँदा भइगयो नि।
थाप, हात थाप, आशीर्वाद थाप।
यता यहाँ टिकी यहाँ।
आशीर्वाद यसो गर है।
ल।
आज के ओरेन्ज कलर ल्याएको त कापे? म त रातो भनेर
ठिक छ।
आँखा कमजोर भएछ।
ठिक छ। ल, ल, नमस्ते गर, नमस्ते गर, नमस्ते गर। हुन्न गरे, हुन्न गरे। आमा फेरि यता आयो त एक पैसा।
ए, सकियो भन न, सकियो, यत्रो ठुलो नोट भनिदेऊ न। कान्छी।
ला, भाग अब भाग नपुग्ला जस्तो छ त आमा, तिनजना छ नि त।
पनि तिनवटा छ।
ला, फेरि फिर्ता आयो त पैसा।
उता माथि छ, उता घरमा छ,
बुवा, चक्लेट दिनु हुन्थ्यो नि।
पर्दैन मम्मी, पर्दैन।
छ नि त्यहाँ घरमा।
सानो मान्छेहरू त तिमीलाई चाहिँ हेरेर आमाले सानो नोट लिएर जानुभयो।
फेरि जी गर म कसो गर्नु अरे?
के गरेर अबि, मेरो छोरीलाई किन हेला मम्मी, किन?
ले, कस्तो गर्नु?
हेला भयो, हेला भयो।
यस्तो भएन।
सुकाउ त।
दियालाई ल हस् भन।
ए बुवाको पालो छ, बुवाले चाहिँ हेला गर्नुहुन्न भने मलाई आश।
टिकी हेर टिकी बुवा हजुरबाको
लु
टिकी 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 टिकी।
पनि
खोइ खोइ मलाई ल्याऊ न।
जी गर त, जी गर।
जी गरिदेऊ, जी।
जी गरिदियो।
नातिलाई ल्या ल्या।
जे गरिदियो पर्दैन बुवा फेरि यताबाट उता उताबाट यता
होइन खाली
ठुलै नदिनु नातिको।
सानो भयो त
ल
लु लु पैसा त आउँदैछ।
ल कान्छी छोरी
ओ
ठुसालो
सानो फालिदिन्छ त।
सानो भइहाल्यो ठुलो हो।
खुट्टा चाहिँ ढोकाउँछु।
अब खुट्टा ढोक्ने रे बुवाले। ल दादा पनि ढोक्दियो, दादा पनि ढोक्यो त नानु खुट्टा।
आमा सबैजनालाई निधार किन खाली गर्नु, लगाइदिनु।
ल ओ दादा खुट्टा ढोक्नु
नातिहरू नि अब अर्को नातिनी छ, अर्को नातिनी छ, फुलदेखि हुन्छ।
ल
खुट्टा ढोक्नु गएको दियान्स
ल ल ल ल।
ल खुट्टा ढोग्देऊ ल, कान्छीको खुट्टा ढोग ल।
कान्छीको कान्छीको कान्छीको
कसको खुट्टा बाउतिर पो आएको खुट्टा रेडी बनाएर।
माथि केही यो छ नि
लु ढोक ढोक, कान्छीको खुट्टा ढोक्ने अरे।
ए
त्यो
पखाइ पखाइ उता टिकी लगाइदिनु नि है।
चैतेर हो यो।
ल फुल भयो ल।
नगरी पाल
दिव्या ढोक्यो, मम्मीले ढोक्यो।
ढोक्छु अब एकछिन। पर्दैन मम्मी कहाँ दिनु लाग्छ तँलाई?
यो कति पुग्छ?
होइन पर्दैन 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 पर्दैन।
दिन हात खाली नगर्नु।
तपाईँहरू चक्लेट खाएर आउनुपर्छ।
हात खाली चक्लेट खाने, हात खाली नगर्नु।
पर्दैन पर्दैन, आशीर्वाद दिनुभएको छ।
यो कसको यहाँ?
आमाहरूलाई
ठुल्ठुलै नेट पो निस्किँदैछ त फेरि पनि।
ए भत्ताको पैसा जम्मा राख्नु भएको छ क्या?
फुल कता
ए फुल
छुरु
ए उनीहरूलाई एक एकवटा ऊ दिनु न मिठाई हातमा।
म त मिठाई पनि खाँदिनँ, डाइटिङ गर्छु के गर्नु।
मिठाई हो, मिठाई हो।
ल
छोरी
ल ल ल ल, खै यता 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 सबैलाई ल आइज यता बस्नु।
लुगा चाहिँ के
कायन्सले अघि दिउले
काहीँ अब यो भोलि चियासँग खाएन बिस्कुट राखौँ ल।
यो पनि
धेरै गुलियो नखानु, गुलियो धेरै।
गुलो धेरै नखाऊ छोरो, पैसा कता कता पुग्ने हो थाहा छैन, गोलमोल गोलमोल गरेर।
बुवा र आमा।
भाग्यमानी।
सो हाम्रो चाहिँ बर्थडे आज सबैजना बसेर बुवा आमा पहिलोचोटि भनौँ न भेटघाट भएको हाम्रो घर नयाँ घरमा हाम्रो बर्थडे मनाउन पाइयो। अब यसपछिको प्लान के छ दिव्या काकाको हातमा भर पर्छ होइन। त्यो हामी चाहिँ अब बच्चाहरू अलिअलि बिरामी छ नि त, त्यो भएर चाहिँ
मम्मी भित्र राखिदिन्छ, ऊ दिया चाहिँ खाएको दिया चाहिँ खाएन।
त्यो नदिनु
आज हाम्रो बर्थडे, फेरि भोलि हाम्रो उहाँको बर्थडे। तर उहाँलाई अलिक सन्चो छैन, उहाँलाई ठिक हुन्छ होला भोलिसम्म।
केटाकेटी गरेको छैन, भइहाल्छ।
छोरो
के काटी नकाटी भन्नु त तपाईँ
त्यो त हामीले भन्ने नै होइन, त्यो तिमीहरूको मन।
सरप्राइज दिउँ कि भनेको।
अब भरे बेलुकासम्म के के हुन्छ थाहा छैन, अब बेलुकासम्म के के निर्णय हुन्छ। आज चाहिँ बाहिर लगेर यसो डिनर गरिदिउँ भन्ने सोच छ। काव्या के छ? कति घर पकाउँछ?
गरम गरम कति पकाएर खानु होइन गरम।
हुन्छ, हामी त नाइ भन्दैन। अब आज सबैजना जाउँ न त।
सो अब हामी चाहिँ कहाँ जान्छौँ तपाईँहरूलाई देखाउँदै जानेछौँ है त।
2 hours later.
So साथीहरू, यहाँनिर चाहिँ खतरा सरप्राइज भइरहेछ। यहाँ दिदीहरू आउनु भएछ, दाइ पनि आउनु भएछ। ठुलो स्वर नगरौँ, आज घरमा सबजनाको यहाँ सुत्ने दिन भइरहेछ होइन। हामी चाहिँ सुतिरहेछौँ, भ्यालेन्टाइन चाहिँ चलिरहेछ यतातिर। सो साथीहरू, मैले सरप्राइज दिन्छु भनेको फुर्सदै नभएर भर्खर घरको त्यो पुछपाछ गरेर सकिएको। दिदी चाहिँ खुसुक्क आउनु भएको रहेछ, म त यहाँ बाहिर सुतिरहेको थिएँ होइन। दिदीले त खुसुक्क सरप्राइज दिन आउनु भएको रहेछ नि, सक्छ कसैले? जम जम भित्र जम। आया दाइ आउनु, गाह्रो छ दाइहरूलाई पनि। खोइ त खोइ खोइ छ त। सरप्राइज सरप्राइज, आउनु बाहिर बाहिर आउनु बाहिर, बिस्तारै बिस्तारै बिस्तारै।
Thank you.
ल मेरो भाइलाई ल है,
अनि यहाँ त के हुन्छ, thank you. ल के हुन्छ यस्तो यो?
कस्तो मजा भयो भाइ।
हजुर हजुर,
माथि जाउँ न, माथि अब सुतिरहनु भएको माथि केक लिएर माथि नै जाउँ न, माथि जाउँ,
12 बजे राति उठेको थियो, 12 बजे राति उठेको जस्तै भयो बेलुका। हजुर,
खाना खाना
माथि जाउँ।
होइन होइन,
नलाउनु
ए केही भएको छैन यहाँनिर, माथि जाउँ, गरौँ माथि
12 बजी तयार भएको थियो नि त, अनि बाबुसँगै सुतेको थिएँ।
मलाई थाहा नै
पुरै सरप्राइज भइरहेको छ म त।
होइन, मै सबै भर्खर देखेको क्या।
अघि थाहा पायो, त्यही कारण हामी आयो, पसलबाटै डाइरेक्ट आयो।
ए हो र, ल बसौँ न, बसौँ न।
जाउँ दाइ, माथि जाउँ।
खै माथि
अहिले म भिडियो माथि
हजुर
तर कस्तो
जाउँ, आउनु आउनु।
हुन्छ, जाउँ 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 न।
सही टाइममै पऱ्यो है, सरप्राइज त सरप्राइज, मजाले सरप्राइजै दिन पाइयो।
ए हामी त सरप्राइजै भयो। ल साथीहरू, हामी त यहाँ सबैले सरप्राइज दिँदैछौँ होइन। यहाँनिर सबजना सुत्ने दिन भइरहेछ आज फेरि होइन। अल्छी लागेर क्या दिदी काम अब यताउता गऱ्यो, हिजो अस्तिदेखि दौडधुप भएको भएको नि त, अनि आज चाहिँ सुतेर बस्ने सबजना सुते सुते
डिस्टर्ब गर्न आयो हामी।
डिस्टर्ब भएको नि, यहाँ रमाइलो चाहिँ भइरहेको यहाँनिर। बन्द गर भाइ। सुजन, सुजन, यहाँ मान्छे को आहा?
को आउनुभएको छ हेर।
कान्छी।
नमस्ते।
छैन तल,
नमस्ते।
नमस्ते मेरो भाइ,
छैन त, कहाँ जानुपर्छ? फेरि साथीहरू माथि रहनु रहेछ, फेरि यता कोठामा छ कि है, गाह्रो छ मलाई पनि। सङ्ग भाजु, हेलो, सरप्राइज। उठ्नु त, उठ्नु न, सुतिरह आज बर्थडे दिन पनि।
Happy birthday to
Birthday to you,
के हो यो?
you मेरो भाइ, happy birthday to you.
happy birthday to you.
के हो यो?
सुत्नु, बत्ती बाल्देऊ न, बत्ती।
म त को गुनगुन गर्नुहुन्छ। हजुर,
म यहाँ खोज्दा खोज्दा मान्छे जनाएँ।
खै हामीले माथि तल यहाँ पुगेर आइसक्यो।
के हो यो?
डिस्टर्ब भयो, डिस्टर्ब भयो है हामी।
हजुर,
आमा यस्तो खुसीको दिन क्या डिस्टर्ब भएर हुन्छ
डिस्टर्ब भयो भनेको
खै कहाँ डिस्टर्ब हुन्छ यहाँ मान्छेहरूले।
ल उतै लगेर काटौँ
के गर्नुहुन्छ हौ दिदी?
होइन। मैले भर्खर पसलमा देखेको,
मलाई मलाई
मलाई निन्द्रामै छ मान्छेहरू।
अझै निन्द्रामै छु होला।
होइन होला, मलाई देख्नु भएको। Thank you दिदी।
ल
ल म उठेँ। ल
ल उठ्नु ल।
ल आउनु,
के गर्नुहुन्छ हौ? ल
साथीहरू, यहाँ मान्छेहरू सपनामै छन्।
खानै पाइनँ अनि मेरो भाइ बहिनी भाइहरूले के गिफ्ट पनि किन्नै भए कस्तो
गिफ्ट तपाईँहरू आउनुभयो, त्यो नि ठुलो कुरा हो नि हाम्रो लागि त होइन। यस्तो यहाँ के भन्छ सरप्राइज दिएर यस्तो माया गरेर आउनु भएको छ होइन।
होइन क्या। भर्खर पसलमा मैले देखिहालेँ अनि
ए
मलाई मलाई
तपाईँले देखा होइन, भिडियो फोटो देख्नु भयो अरे दिदीले।
म मेरो भाइलाई निन्द्रा डिस्टर्ब गरेँ, सरी।
होइन होइन, मलाई यहाँ देख्नु भएको थियो सुतेको, भर्खर छिर्नु भएको हो।
नै
अघि बोलेको हो त माथि गुनगुन गर्ने।
ए हामी नै हो गुनगुन गरेर माथि गयो, फेरि तल आयो। तपाईँ हुनु नरहेछ, म त बाहिर म नि निदाउन लागिरहेको थिएँ।
हजुर नि
कहाँ म यहाँ सुतिरहेको थिएँ, म यहीँ सुतिरहेको थिएँ त अहिले।
होइन सुत्नु भएको थियो, फेरि भित्र जानु भएको रहेछ नि त नि। कसरी जानुभएको भित्र?
म त यहीँ सुतिरहेको छु, देख्नु भएको दिदी?
ए त्यतिका बिचरा।
छैन, देखेन, नत्र त यही उठाइहाल्थ्यो नि त।
अँ
म त भर्खर 2 मिनट भयो भित्र गएको, गुनगुन गरेको सुने अनि किन किन हल्ला गर्नुहुन्छ मान्छेहरू आज है, डिस्टर्ब भयो भने म त भित्र गएको छु।
ए भर्खरै जानुभएको रहेछ त। ए माथि गयो नि, हामी तपाईँ माथि जानुभएको होला भनेर।
हजुर साँच्ची भनेको।
ठ्याक्कै तपाईँ जानु पनि ठ्याक्कै उहाँहरू आउनु भएको रहेछ क्यारे है भनेपछि।
होइन क्या, म त के थाहा नै छैन। अहिले पसलमा आउँदा यसो स्क्रोल गरेर त बर्थडे रहेछ, फेरि बर्थडे नि के कन्ठै नभएको पसलमा मम्मीकोमा आउनुपर्ने काम थियो।
यता आउनु भएको थियो त्यति यता दाइ बस्नु बस्नु
ए बस्नु त यत्तिकै हो, बस्नु न।
अनि मम्मीकोमा यसो
त्यता आओस् न। म
आउनु काटौँ न केक चाहिँ।
छिर्दाखेरि पो
अब हामी फेरि
होइन, म एक्लै छु, म मेरो बर्थडे एक्लै बर्थडे होइन नि त, दुईजनाको हो नि त।
गइसक्यो उहाँले त।
हजुर
दिइसक्यो उहाँलाई सरप्राइज दिइसक्यो, अब काट्ने चाहिँ दुईजै
उहाँलाई छुट्टै दिइसक्यो हामीले।
त्यही कारण तपाईँले खोजे खोजेकै नभेटेको।
अँ छुट्टै काटिसक्यो, अब तपाईँलाई एउटा सिङ्गल सिङ्गल हो नि त।
के भन्नुहुन्छ?
आयो।
हो त, हामीले काट्छ हेर्नु नि, तपाईँलाई अघिदेखि म खोजेको भेटेन त अनि।
सानो सानोको
के अरे लाइटर छ हो?
यो
स्कुल छुट्टी भएको छ,
ए सुत्नु त्यहाँ कहाँ फ्रिजमा देखाएको छैन।
के भन्नुहुन्छ है? म निन्द्रा
निद्रामै छ क्या अझै भाइ त।
होइन होइन, म आज बेलुका एकदम ढिलो सुतेको खास, अनि अब जानु पऱ्यो बाहिर भनेको थिएँ नि। अहिले यहाँ साँच्ची भनेको मलाई देखेर जानुभएको थियो माथि?
छैन,
छैन।
होइन देखेन हामीले।
देखेन।
होइन, म यहाँ थिएँ अनि मान्छे गुनुन धेरै गर्नुभयो क्या। अनि आज किन धेरै मान्छे गुनुन गर्नुहुन्छ, आज शनिबार त होइन भने। अनि अब केटाकेटी पनि हल्ला हल्ला गर्दै थियो, मैले मलाई उठाउने भयो भनेर गएर भित्र मात्रै सुतेँ मात्रै थिएँ कि भर्खर।
होइन, तपाईँ हुनुहुन्न थियो अनि भाइ मात्र हुनुहुन्थ्यो।
अँ विकल्प।
अनि फेरि आज फेरि बस्नु न यतै, आज फेरि यतै बस्नु न भनेको नि सुन्छु।
त्यो चाहिँ भर्खर तल आउँदाखेरि।
अँ।
त्यो नि सुन्छु होइन।
हुन्छ ल खोइ
ल खोइ हाम्रो भाइ।
दिदी भेनाजु चाहिँ ठ्याक्कसँगले आइपुग्नु भएको छ। यो चाहिँ अहिलेसम्मकै लाइफकै बेस्ट क्याबे दिव्याले नि यस्तो गरेको छैन कि गरेन कहिले बिहे गरेको साल चाहिँ गरेको छ।
गरेको थिएन।
होइन, यो घरमा आइकन हाम्रो डबल केक कटिङ भएको भनेकै दिदीहरूबाट हो होइन।
एक हप्ता गर्नु, अस्ति शुक्रबार त होला नि होइन?
हजुर, thank you so much दिदीलाई दाइलाई हाम्रो बर्थडे स्पेसल बनाइदिनु भएकोमा। र दिदीहरूलाई पनि केही गर्नु पाएन, ठिक छ, अब समय बेला छ नि त।
म त केही गर्नु पाइनँ thank you.
कहाँ भएर सुत्यो?
नानी सुत्न लागेको छ नि त्यो।
बोलाएको थियो नि, काव्यलाई नि बोला, काव्यलाई नि बोला।
यहाँनिर चाहिँ रातको 12 बजे बर्थडे मनाएको भएको छ होइन दिदी? 12 बजे राति,
जे होस् रमाइलै भयो मलाई चाहिँ।
म कापेर बोलाएर आउँछु।
12 बजे राति बर्थडे मनाएको भएको छ हाम्रो दिदी।
यो नानी सुत्यो भने बोलाउ बोलाउ, केक काट्ने बेलामा त किन होइन?
जर तात्नु त
के आयो हेर त।
त्यो हो के क्यापे पिनी छ?
धेरै भयो।
ए होइन, आउनु ए सन्चो छैन कि जर आएको थियो कि मुख
ए मुखमा हालेको केटा नहाल्थ्यो।
आया हुन्छ फेरि त्यो गर्नु।
अब के गर्ने है?
आमा त्यो लुगा लगाइसकेको रहेछ।
होइन, कहाँ यो धान्छ नि, यो क्यान्डल हो नि, तलैसम्म पुग्छ नि, तलैसम्म पुग्छ। आज हाम्रो बर्थडेको दिन हामी चाहिँ निन्द्रामै मध्यराति केक काटे जस्तो भयो। म चाहिँ छोरासँग एकछिन सुताउँछु भनेको म नि भिजाउन लागिसकेको रहेछु। अनि बाहिर के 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 हल्ला हल्ला पनि सुन्छु, खोको आएछ पनि सुन्छु, फेरि खासा खुसु त्यो हुन्छ नि, यहाँ दिव्याहरू होला भिडियो बनाउला सोचिरहेको थिएँ। अनि तर यहाँनिर चाहिँ हाम्रो दिदीहरू आउनु भएको रहेछ हाम्रो घरमा। हामी चाहिँ सरप्राइजै सरप्राइज हुने भनेको यहाँ हामी यहाँ घर सरिसकेपछि दिउँसो सुतेको रेकर्ड आजै होला हौ दिदी।
पनि हो।
बर्थडे भएर हो यो दिन यसरी अल्छी त हुनुहुन्थेन आजको दिन होइन, अब अरू कामहरू हुन्थ्यो तर
अनि उहाँहरू खास सपिङ गर्नुको लागि भने जाने भन्दै हुनुहुन्थ्यो।
जानुपर्ने थियो। मम्मी बुवालाई सँगै लिएर जाउँ भनेको निस्केर हिँड्नुभयो, आउनु होला भन्दै थिएँ। ट्याक्क यस्तो निन्द्राले च्यापेर म यहीँ पो थिएँ त, कति छिटो कट्नु भएछ। म त दिव्याले प्लानिङ गरेको कि जस्तो पनि लाग्यो कता कता
होइन होइन, थाहा नै छैन बिचरा, केही थाहा
मलाई थाहा थिएन।
यताबाट स्वाट्ट जानुभयो जस्तो यहीँ नै कुक्रुक परेर सुतिरहेको थिएँ।
थिएन, कसैलाई थाहा थिएन।
अनि यिनीहरू हल्ला हल्ला आजको लागि
होइन, मैले फोन गरेर बहिनी भाइहरूलाई चाहिँ बाहिर ननिस्किनु भन्नु के भन्ने चाहिँ लाग्थ्यो, होइन के होस् भनेर। अनि त्यति जेलमा त घरमै पुग्छ भनेर फेरि आइ नै हालेँ।
ठिक छ।
आफ्नो घर पनि
यहाँ हेर के भएछ यहाँ
के सरप्राइज।
तिमीहरूबाट भन्दा पहिले यहाँ भइसक्यो।
हुन्छ हुन्छ खान्छु
ए बस्नु दाइ।
बस्नु बुवा खिच्ने होला नि त।
बस्नु न, बस्नु न।
आज घरबाट निस्किनु लाग्नु भएको थियो, घरमा यही सरप्राइज।
के के भएछ? हो, म निन्द्रामै छु, निन्द्रामै काट्ने। अब एकछिन एकछिन लुगा फेरे जस्तो किन बनाउने, रियल काट्ने होइन। सो ल अब चाहिँ हाम्रो दाइ दिदीलाई धेरै धेरै धन्यवाद।
ल अब ल काव्यको वेटमा थियौँ।
हामीलाई चाहिँ दिदीहरूले चाहिँ हामीलाई सरप्राइज दिइराख्नु भएको थियो।
ए यो फुलिसक्यो।
ल ल ल अब बाल्ने है, ल अब ल है त, thank you so much भन्दै अब चाहिँ हाम्रो ल दिदी दाइ सबैहरूलाई thank you so much.
ए ल ल thank you so much दिदी सरप्राइजको लागि।
के छ त मेरो भाइ बहिनीलाई सानो।
त भाक्ला भुक्लो सुतेर बसिरहेको थियौँ हामी त।
खानु
बस्छु है अब।
बल्छ बल्छ बल्छ, समय लाग्छ बल्छ।
लाइटर होला नि।
ल
भयो भयो।
ल thank you so much.
Candle फो गरौँ न।
हजुर, फेरि आज हाम्रो संयोग मिलेको फेरि दिदी, कहिले यस्तो बर्थडे हुन्थेन हाम्रो।
ए
1 गते भए पनि जन्मबारै शुक्रबार हो, आजसम्म परेको छैन।
ए शुक्रबार पर्छ। ए हाम्रो शुक्रबार नभए मन्दिरसम्म जानुपर्ने कि के गर्नु भएन नि त, मन्दिर पनि गइएन।
कहिल्यै पर्थेन। मम्मीहरूले बुवाहरूले बिहान हिजोदेखि भन्यो भने हुन्छ, तिमीहरू आज चाहिँ लक्की गइराखेको है, यो वर्ष चाहिँ तिमीहरूको आजसम्म परेको छैन, आजसम्म परेको छैन भन्यो भने हुन्छ। मतलब जन्मेकै शुक्रबारै ठ्याक्कै मिलेछ भन्नु।
तर त्यही मलाई चाहिँ कन्फ्युज के, कहिले दियुको पनि हुन्छ, कायको पनि हुन्छ, काइराको पनि हुन्छ, कति कुन चाहिँ कुन चाहिँ थाहा नै भएन।
होइन, मङ्सिरमा चाहिँ काइरा हाम्रो लक्ष्मीको पर्छ, अनि फेरि फागुनमा चाहिँ मम्मीहरू आउनु भएको थियो, अनि 2 गते पर्छ नि त।
दुईजना त्यसकै हजुर, होइन भयो, मलाई भयो।
त्यो एक दिनले मात्रै होइन, त्यस्तो
दिदी आइदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो विशेष दिनलाई अझ धेरै विशेष बनाइदिनु भयो होइन।
दिवस भएपछि
बसौँ दिदी, हजुर केक काट्नुपर्छ ल।
होइन, म फेरि पाटन जान नपर्ने भए चाहिँ बस्थेँ।
आज के डे हो?
हजुर,
आज भन्न नमिल्ने डे हो। डे हो, आइरहन्छ होइन।
के रमाइलो गरौँ ल।
ल सो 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 आइदिइहाल्नु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। लागिहाल्ने भन्नुहुन्छ।
फेरि once again happy birthday to you.
Thank you, हस् thank you दिदी, आइदिनु भयो।
अझै तिमीहरू भाइहरू खुसी र प्रगति भएको देख्न पाऊँ।
हजुर
कहाँ जानु लाग्नु भयो र?
म घर गएर
घर हो अब घरबाट यहाँ आउनु भएको दिदीहरू माइत टाढो हुनु, हेर्नु दिदी, माइत टाढो हुनु पर्दैन भन्ने कुरा थाहा भयो नि।
अनि
अनि चिज हुन्छ क्या, नजिक हुँदा बरु त्यति हुँदैन। अहिले दिदीहरू चिज गरेर यति दुःख गरेर आइदिनु भयो।
अब म यहाँ घरमा सामान रेडी गरेर पाटन पुग्छु होइन।
हजुर
छोटो समय भयो नि खुसी बाँड्न पाएँ।
Thank you so much.
ल मेरो भाइ बहिनी यस्तो खुसी भएको सधैँ देख्न पाऊँ यो दिदीले होइन,
हामीले केही नगर्ने भनेर बसेको, केक नकाट्ने भनेर।
हजुर भयो,
निराश होइन, सधैँ खुसी
कान्छी छोरी पनि आए।
हजुर
देख्न पाऊँ। ल कान्छी पनि आइसक्यो। ल गयो, ल बाई बाई।
ल है त दिदी, हस् दिदी, हस् दिदी, बाई दिदी, ल बाई।
सो साथीहरू, बर्थडेको दिन यहाँनिर मम्मीले चाहिँ आफ्नै हातले पकाएर छोराहरूलाई खुवाउँछु भनिरहनु भएको थियो। त्यो भएको भएर के को मासु बनाउँदै हुन्छ मम्मी?
मिठो मिठो पारेर नि
मिठो गरेर यहाँ छोराहरूलाई पकाएर खुवाउने भनेर चाहिँ मम्मी आफै पकाउन लागि पर्नु भएको छ होइन। अनि यसरी पोर्कको मासुमा चाहिँ साग हालेर पकाइरहनु भएको छ मम्मीले चाहिँ होइन।
मिठो गरेर पकाइदिनु, मिठो पारेर पकाइदिन्छु।
के के पाक्यो त मम्मी?
पाक्छ तरकारी दाल, यो यता कलेला हालेको यता पो रहेछ त्यसलाई त्यता हाल्दा
हजुर, चुको लाउरे। मम्मीले चाहिँ यहाँ दाल भात तरकारी पकाइसक्नु भयो साथीहरू होइन। आज चाहिँ छोराहरूको बर्थडेको दिन चाहिँ म आफै पकाउँछु भनेर चाहिँ उहाँ लागि पर्नु भएको छ होइन। हजुर, के भनेको?
माथि जान्छु।
माथि जान्छु? किन?
माथि बाबाबाट।
किन? बाबाबाट? आज बाबाको बर्थडे हो कि होइन? काइन्सको बर्थडे रे? जस्तो काइन्सको बर्थडे हुन्छ अब। सो साथीहरू, आज यहाँ मम्मी भान्से हुनु भएको छ होइन। अनि अब आज चाहिँ म आफै पकाउँछु है, तिमीहरू नआऊ भन्नु काफी। आज यहाँ मम्मी भान्से पक्यो भइरहनु भएको छ होइन, मम्मीले पकाउनु भएको छ। सुजय, आज आमाको हातको खाने होइन त?
हजुर, आज धेरै पछि आमाको हातमा
ल, आमाको हातको जस्तो मिठो हुन्छ।
खाइदिनु होला।
साथीहरू, आज चाहिँ हाम्रो मम्मीले बनाउनु चाहिँ, अनि मम्मीले चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ।
छुट्टी हो त मम्मी, म जन्माष्टमी र
छुट्टी छुट्टी।
ए मेरो मोबाइल चार्जै त्यतै छ त, मेरो मोबाइल
सो सबैको छुट्टी साथीहरू होइन। आज यहाँ के बेटो, मेरो छोरा चाहिँ सन्चो छैन फेरि। के भयो बाबा? ल
अब मम्मीले पकाउनु भइहाल्छ मेरो काम आफ्नो केही
भाँडा मोल्ने तेरो काम।
लाग्यो।
आऊ साथमा आऊ। दादा के गर्दै हुनुहुन्छ हेर त। मम्मी तपाईँको जिम्मा दिएँ आज मैले। ए मैले के हालेँ? नुन हालेँ कि हालिनँ हौ? नुन हाल्नुभयो? हाल्नुभयो? ए ल, मम्मीले पकाउँदै हुनुहुन्छ साथीहरू। म चाहिँ यो छोरा झुन्ड्या झुन्ड्या गऱ्यो, म चाहिँ माथि एकछिन जानु पऱ्यो भुलाउनलाई। ए मम्मी माथि गएन? ल जम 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 जम। साथीहरू, मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ नाइटको भ्यू यस्तो हुन्छ होइन, मान्छे आयो कि पिलिक्क बल्छ क्या, यस्तो रमाइलो होइन साथी। अब बाबा माथि जानुभएको छ होइन, हामी चाहिँ माथि जाँदैछौँ है।
चाहिँ खासै त्यस्तो रमझम खासै विशेष केही भएन, आजभन्दा भोलि विशेष होला जस्तो लाग्दैछ होइन। मैले चाहिँ सुन्नमा आएको थिएँ हाम्रो बर्थडेको दिन चाहिँ हाम्रो आमाले चाहिँ यहाँनिर खाना बनाउँदै हुनुहुन्छ अरे भन्ने सुने भएर। ए आमा, के गर्नुभयो तपाईँले? खाना बनाउनु भयो? हाम्रो आमाको चाहिँ होइन दुई दुईजना बुहारी छ, त्यही पनि आमालाई खाना पकाउनु पर्दैन भनेको हाम्रो आमा चाहिँ खाना पकाउन थाल्नु भएछ होइन। त्यो के भन्दैछ आमा यता आज?
मासु दाल
मासु। हाम्रो आमाले खाना पकाउँदाखेरि मासु भएन भने खाना बन्दैन, त्यो थाहा छ कि छैन तपाईँहरूलाई होइन भनेर नभनौँ, जे पनि बनाउनुहुन्छ तर हाम्रो आमाले यहाँ छोटो मिठो एकदमै धेरै मिठो बनाउनुहुन्छ होइन। आमाले पकाएको त कुरै नगरौँ कति मिठो हुन्छ भन्ने कुरा होइन। त्यही पनि किन काव्य दिव्या काव्यले बनाउँथ्यो होला त अनि?
उनीहरू के के गर्दैछन् अनि
ए के के गर्दैछन् भनेर आज हाम्रो आमाहरूको चाहिँ हाम्रो छोराहरू जन्मेको दिन आज के के मिल्यो अरे आमा साँच्ची हाम्रो?
हाम्रो बर्थडे बात।
ए सबै मिल्यो यहाँ दुई दुईजना होइन, दुई दुईजना बुहारीहरू बिहे गरेर ल्याइदिएको, आमालाई पकाउनु पर्दैन भनेको हाम्रो यहाँमा खाना पकाइदिएको।
बास्ना आएर होइन, कोही कोही आमाको हातमा मजा आउँछ।
आमावाला मजा छुट्टै हुन्छ नि त होइन।
बुवा आज त बुवाहरूले आमालाई डराउनु भयो त, कस्तो मिठो बास्ना आइरहेको कि मैले बाहिरबाट पाकिसक्यो भनेर दौडी दौडी आएको त।
त्यो बुवा पनि आउनुभयो। यहाँ आमा बनाउन थाल्नुभयो, बुवा पनि उठिसक्नुभयो। छोराहरूको बर्थडेको दिन हो नि त, यस्तो पनि हो, छोराहरू जन्मेको दिन, छोरा जन्मेको दिन आमाले नबनाए कसले बनाउने होइन, त्यो पनि हुन्छ हुनु चाहिँ। त्यो आज छोराहरू जन्मेको दिन आमाले बनाएर पकाएको पनि छुट्टै मजा हो भन्नु चाहिँ होइन। सो त्यही देख्न सक्नुहुन्छ हाम्रो आमाले चाहिँ आज छोराको दिन, ए छोराको बर्थडेको दिन हाम्रो आमाले चाहिँ खाना पकाउँदै हुनुहुन्छ। नत्र म बनाउँछु, छोड्न आमा।
बाबाको
बाँकी छ त? ए ल
पाकिसकेपछि अब म बनाउँछु, अघि चाहिँ कोही आएन पाउँछु
त्यस्तो हो कुरा। कसको बर्थडे छोरो?
बाबाको।
छोरो के भयो? छोरो त अलिक न्याउरो छ त।
छोराहरू भोलि अब के काट्नु पऱ्यो भने
ठिक हुन्छ, सन्चो हुन्छ छोरो, के छैन। सो हाम्रो आमाले चाहिँ खाना बनाउँदै हुनुहुँदो रहेछ होइन। सो अब एकछिन बाहिर जाउँ, पकाइसक्यो पाकिसक्यो भन्ने हुनुहुन्छ, तर के गर्ने त पाकिसकेको कुरालाई त अब।
साथीहरू खाना पनि पाक्यो रे।
खाना पनि पाक्यो अरे होइन। सो अब चाहिँ हाम्रो ल अब सबैजना बर्थडेवाला केक खोइ त।
आजको दिउँसो काटे केक, अहिले बेलुका चाहिँ हामीले बच्चाहरू सन्चो नभएको भएर चाहिँ बेलुका चाहिँ केक काटेनौँ साथीहरू।
ए
यो दिउँसो दिदीहरूले काटिदिनु भएको भएर चाहिँ काटेनौँ।
मैले याद गरिरहेको थिएँ होइन, बुढीले बर्थडे कस्तो मनाइदिएला, कस्तो दिएला सरप्राइज भन्ने सोचिरहेको थिएँ। आमा र बुवा चाहिँ कायु दिदीको स्कुल जानुभएको थियो। सो स्कुल गएर चाहिँ यहाँनिर गिफ्ट पाउनु भएछ।
गएर यहाँनिर हाम्रो मम्मीहरूले यहाँ गिफ्ट लिएर आइसक्नु भयो है साथीहरू।
ल
यो मम्मीको भनेको थियो,
मम्मी बुवालाई छुट्टा छुट्टै हो।
मम्मीलाई पनि बुवा छुट्टै छुट्टै रहेछ।
कहीँ कसको बर्थडे?
हामी पनि जानुपर्ने
बाबाको बर्थडे हो नि त। भोलि दियासको बर्थडे। हजुर
एउटा एउटा बाढी जाँदा चाहिँ हामी पनि जानुपर्ने रहेछ भनेर म त्यस्तो भन्छु होला त,
म्यामहरूलाई सिकाइदिन्छु है म त, म्यामलाई भनिदिन्छु भन न।
त्यस्तो काम गर्छ भनेर फटायो भन्थ्यो नि।
दियास पल्लो घर गएको हो, आज दिदीको घर गएको हो।
ए घर ठुलो मम्मीको घर जाने कि जाने रे भनेर अझ आउनु पनि नआएको, हामी मात्रै आएको, यो मात्रै बसेको उहाँ।
बिस्कुट पनि ल्याएको छौँ क्या।
घन्टी बजाएको? अनि गएको के खायो?
मान्छे आएको, मान्छे
हो। अनि ठुलो मम्मीकोमा के खायो?
के खेलेर आएको सानो फुटबल खेलेर आएको हो। मम्मी लिनु तपाईँको उपहार।
बल खेलेको यो हो र दिदीसँग उता पल्लो घर हो भन न।
गयो
हो र? ए हजुर।
ए बाबा, अब छोरालाई गिफ्ट के किनिदिने? खेल्ने कुरा किन्नु पऱ्यो, के किन्ने
छोरो त न्याउरो भइरहेछ, के किनिदिनु त छोरो? भोलि केही आउँछ टिक छोरो, don't worry don't worry.
खेल्ने भयो कि किन्ने कुरा त के हो? होइन, यसो ब्याट एउटा छ, एउटा ब्याट ल्याइदिनु, दाजुभाइ ब्याट खेल्छ। अनि एउटा ठुलो बल पनि किनिदिनु छोरो।
हजुर
अन्त चाहिँ मेरो छोरालाई के किनिदिनु भएको थियो? साइकल। आलिपेटले के गर्छ? अनि बिटु एउटा साइकल चाहियो।
हजुर हस्।
काइन्सको यही घरमा भएको थोत्रो साइकल काइन्स खेल्छ, नयाँ साइकल दियासले खेल्छ। ओके, यो पोसिबल छैन म नहुँदा खेल्नु भन्नु।
सो हामीलाई जन्मदिनको शुभकामना दिने हुने तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवाद। हामीले चाहिँ यहाँ भनौँ न हाम्रो सोसल साइटमा जुन कुनै माध्यमबाट पनि हामीलाई चाहिँ हाम्रो जन्मदिनमा विशेष बनाइदिनु हुने हाम्रो विशेष दिदीहरूलाई पनि धेरै धन्यवाद। हामीले चाहिँ थाहा पनि पाएको थिएनौँ र अनि हामीले चाहिँ आज केक काटेर सेलिब्रेसन गरौँ कि नयाँ घरमा भन्ने थियो होइन, तर बच्चाहरू भनौँ न दियांशको चाहिँ भोलि भन्नाले अब आज भिडियो अपलोड हुने दिन भ्यालेन्टाइन डेको दिन चाहिँ दियांशको बर्थडे छ नि त। सो त्यो भएको भएर चाहिँ हामीले केकहरू काटेनौँ र दियांशको बर्थडेमा चाहिँ केही सेलिब्रेसन केही गरौँ कि भन्ने उद्देश्यले चाहिँ हामीले केकहरू काटेनौँ। सो सबैजनालाई धेरै धेरै धन्यवाद जसले चाहिँ हामीलाई बर्थडे विस गरेर चाहिँ हाम्रो दिनहरू विशेष बनाइदिनु भयो। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजका लागि चाहिँ छुट्छौँ। अब भोलि हामी चाहिँ तपाईँहरूमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ भनौँ न सेयर गर्दै हाम्रो बुवा पनि यहाँनिर अब सुत्ने बेला भयो त बुवा। अब चाहिँ भनौँ न सो रात पनि धेरै परिसकेको छ। अब चाहिँ हामी तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवाद जसले चाहिँ हाम्रो बर्थडे विस गरेर चाहिँ हाम्रो बर्थडेलाई स्पेसल बनाइदिनु भयो। सम्पूर्णमा धेरै धेरै धन्यवाद हाम्रो सङ्कल्प र मेरो तर्फबाट। सो तपाईँ सम्पूर्णलाई चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ छुट्छौँ। सो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Bye bye everyone.